दर्शकबिन, ठूलो गायक बन्ने लक्ष्य बोकेर सपनाको सहर काठमाडौँ हिँडेका भूपेन्द्रका चिसा रातहरू बस पार्कको प्रतीक्षालयमा कटेका छन्।
कलाकार बन्छु भनेर घरबाट निस्केर म काठमाडौँ गएर बसेँ। लगभग 5-7 वर्ष, 5 वर्ष जति काठमाडौँमा बिताएँ।
हजुर।
अनि काठमाडौँमा टिक्न गाह्रो भयो। बस पार्क त्यो उसमा प्रतीक्षालयमै सुतेको हो।
न मसँग आर्थिक थियो न त गीत सङ्गीतमा कोही मेरो आफन्त। गीत सङ्गीतमा अगाडि पछाडि मान्छे भएन भने जति सङ्घर्ष गर्दा पनि सफल नभइदो रहेछ।
यो मेरो गीत सङ्गीत क्षेत्रमा मेरो आफ्नो आफन्त कोही पनि हुनु नै थिएन र यो क्षेत्रमा चाहिँ आर्थिकले पनि ठुलो भूमिका खेल्छ र अर्को कुरा आफ्नो आफन्तले पनि ठुलो भूमिका खेल्ने भएको कारणले गर्दाखेरि म जति सङ्घर्ष गरे पनि, जति दुःख गरे पनि यो गीत सङ्गीत क्षेत्रमा सबै मान्छेहरू सफल नहुँदा रहेछन्।
कहिले बस पार्कको कठ्याङ्ग्रिदो चिसो, कहिले सेक्युरिटी गार्डको जागिर, कहिले चोक चोकमा पसल गर्दै हिँडेको तितो अनुभव, कहिले दोहोरिसाझ त अहिले अटो चालक बनेर अझै पनि गीत सङ्गीतमै कर्म गरिरहेको छु।
तिरिरी मुरली बज्यो बनैमा, बनैमा लौ माया नमारे, हाय बनैमा लौ माया नमारे। कस्तो यो सम्झना मेरो, कस्तो यो सम्झना मेरो मनैमा, मनैमा लौ माया नमारे, हाय मनैमा लौ माया नमारे। बिहान 6 बजे उठ्छु। 6 बजे उठिसकेपछि अटो चलाउन जान्छु। अटो चलाउन गइसकेपछि अब यात्रुहरू बोकेर 10-11 बजीतिर खाना खान्छु। त्यसपछि दिनभर यात्रुहरू बोक्छु। साँझ दोहोरी जान्छु 6 बजे, अनि 10 बजेसम्म दोहोरी सकिन्छ। त्यसपछि अब सकिसकेपछि घर जाँदाखेरि कहिले 12-1 बज्छ, कहिले।
रातभरि दोहोरिसाझमा गीत गाउँछु, दिनभरि अटोमा प्यासेन्जरलाई गन्तव्यसम्म पुर्याउँछु अनि कलाकारितामा आफ्नो यात्रा गरिरहेको छु। रोल्पाका भुपेन्द्र थापा मगरको नमिठो भोगाई हो यो दर्शकवृन्द।
स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम भुपेन्द्र थापा मगर, घर चाहिँ रोल्पा रुन्डीगढी गाउँपालिका वडा नम्बर 6 डुब्री।
अहिले दाङमा आफ्नो व्यवसाय सँगसँगै आफ्नो कलाकारिता क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ।
हजुर, व्यवसाय पनि छ भनौँ, अब कलाकारितालाई पनि अगाडि बढाइरहेको छु त्यस भन्नुपर्छ।
पछिल्लो समयको तपाईँको हालखबर सुनाउनुहोस्, तपाईँको व्यवसाय अनि तपाईँको कलाकारिता क्षेत्रको।
व्यवसाय अब ठिकै छ, अब त्यति धेरै पनि छैन, त्यति कम पनि छैन, सन्तोषजनकै छ। सबै चिजबाट कलाकारिताबाट पनि त्यत्तिकै ठिकै छ, यताबाट अटो व्यवसायबाट पनि राम्रै छ भनौँ, ठिकै छ।
तपाईँको अटो व्यवसाय मात्रै हो कि अन्य कुनै व्यवसाय पनि गर्ने गर्नुभएको छ?
पहिला चाहिँ म पसल गर्थेँ। पसल बेचिसकेपछि दोहोरीमा लाइसकेपछि अटो लिएको हो। अहिले दुईवटा मात्रै छ, अटो र दोहोरिसाझ मात्रै।
तपाईँ रातभरि दोहोरिसाझ धाउनुहुन्छ, गीत गाउनुहुन्छ, सबैलाई नचाउनुहुन्छ, खुसी दिनुहुन्छ, अनि तपाईँ आफै फेरि बिहान पख अटो निकालेर आफ्नो व्यवसायतिर कुद्नुहुन्छ।
हजुर।
कसरी समय म्यानेज गरिरहनु भएको छ?
अब म्यानेज त अब जसरी पनि हुँदो रहेछ सर। अब घर व्यापारले चापेपछि, सबै कुराहरूले चापेपछि समय चाहिँ मिलाउनै पर्ने रहेछ, बाध्यता त्यस्तै छ।
तपाईँको गीत सुन्छौँ हामी सुरुमा त, किनभने तपाईँ एउटा कलाकारिता क्षेत्रमा हिँडेको मान्छे, गीत गाएर केही गर्छु भन्ने सपना बुनेको मान्छे, आज तपाईँ न त कलाकारिता क्षेत्रमा आफ्नो भविष्यलाई अगाडि बढाउन सक्नु भएको छ, न त तपाईँ व्यवसायलाई नै रोज्न सक्नु भएको छ।
हजुर
तपाईँ दोधारे जीवन बिताइरहनु भएको छ।
हजुर हुन्छ, एउटा सुनाऊ।
त्यस कारणले गीत सुनौ।
हो हो तिम्रो दिनभन्दा झल्को रातैमा, हो तिम्रो हाँसेको फोटो साथैमा, हो तिम्रो दिनभन्दा झल्को रातैमा, हो
ल है र
हाँसेको फोटो साथैमा छैन भो मनमा रेशम छल कपट भन्ने, नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन नि।
ल सही।
छैन भो मनमा रेशम छल कपट भन्ने, नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन नि। नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन नि। हजुर, धन्यवाद।
तपाईँले गीत चाहिँ कहिलेबाट गाउन थाल्नुभयो?
म चाहिँ गीत चाहिँ सानो छँदै गाउँथेँ। अब स्कुलमा वार्षिक उत्सव हुँदा, शुक्रबारे प्रोग्राम हुँदा त्यसमा भाग लिने गर्थेँ। त्यहीदेखि सानै बचपनदेखि नै गाएर हिँड्ने गर्थेँ। अहिलेसम्म गाइरहेको छु भनौँ, अहिले हल्का फुल्का।
है, घरमा को को हुनुहुन्छ?
घरमा मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, अनि एउटा श्रीमती, एउटा छोरो, एउटा छोरी।
बाल्यकालदेखि तपाईँ गीत गाउँदै आउनुभयो, के थियो सपना, भविष्यमा के गर्छु भन्ने लागिरहेको थियो?
सपना त म कलाकार बन्छु, गायक बन्छु, राम्रो गायक बन्छु, सबैको माझमा चिनिन्छु, म मेरो स्वरलाई सबैलाई सुनाउँछु भन्ने सोच राख्थेँ जहिले पनि, र अहिले पनि सोच्दै त्यही नै छ। तर अब पुरा हुन्छ या हुँदैन त्यो अब पछि समय परिस्थितिले बतायो भने बुझ्न बाँकी नै छ।
भनेपछि तपाईँ बाल्यकालदेखि नै कलाकारिता क्षेत्रमा लाग्छु र कलाकार बन्छु भन्ने हुटुटी बोकेको मान्छे अहिलेसम्म तपाईँको एउटा गीत गाउने सपना त पुरा भएको छैन, तापनि तपाईँ दोहोरिसाझमै आफ्नो आवाजलाई त्यो देखाइरहनु भएको छ, प्रस्तुत गरिरहनु भएको छ। के लाग्छ, मेरो सपना, मेरो त्यो हुटुटी पुरा हुन्छ होला जस्तो लाग्छ?
अब पुरा गर्नकै लागि अगाडि बढिराखेको छु। म मेरो तर्फबाट मैले गर्न सक्ने, मैले गर्न जानेको जति मेहनत गरिराखेको छु। बाँकी अब आर्थिक स्थितिले पनि धेरै भूमिका खेलिराखेका हुन्छ कलाकार बन्नेमा, अगाडि बढ्नेमा। तसर्थ अब आर्थिक स्थिति कमजोर भएर नै सायद मैले एल्बम पनि गर्न सकिनँ। कलाकार बन्छु भनेर घरबाट निस्केर म काठमाडौँ गएर बसेँ। लगभग 5-7 वर्ष, 5 वर्ष जति काठमाडौँमा बिताएँ।
हजुर।
के कुराहरू पनि सिकियो सङ्गीतको बारेमा। अनि काठमाडौँमा टिक्न गाह्रो भयो। भइसकेपछि अब घरै फर्किन्छु भनेर म घर फर्केको वास्तवमा भन्यो भने, नत्र भने बुवा मम्मीले साथ सपोर्ट गर्ने, अब मुखले भरि गर ठिक छ भन्ने खालको गर्नुहुन्छ, तर आर्थिकले गर्दाखेरि म पछि परिराखेको छु। र अर्को कुरा के हो भने काठमाडौँमा गइयो, गइसकेपछि धेरै कुराहरूसँग जुट्न अलिकति सकिएन भनौँ। त्यहाँको आर्थिक पाटोदेखि लिएर हरेक कुराहरू जुट्न सकिएन। त्यस कारणले गर्दाखेरि म अहिले यतैबाट, यही क्षेत्रबाट सुख दुःख गरिराखेको छु, गुजारा चलाइराखेको छु भनौँ।
तपाईँले गीत सङ्गीत क्षेत्रको लागि अथवा आफ्नो कलाकारिता क्षेत्रको आफ्नो कलाकारितालाई अगाडि बढाउनका लागि के कस्ता चाहिँ दुःखहरू, सङ्घर्षहरू गर्नु पर्यो यो बिचमा, भन्नुहोस् त।
अब सङ्घर्ष त धेरै गरियो। अब भनेको बेलामा अब एल्बम गर्दाखेरि गर्छु भन्दाखेरि पनि एल्बम गर्न नपाइने, गरिसकेपछि पनि त्यहाँ बिचमा पनि धेरै मान्छेहरूको दलालीपन, एरेन्ज गर्न दिएको पैसा पनि अब एरेन्ज ननिकालिदिने अनि पैसा पनि लिएर गइजाने, त्यो टाइपको दुःखहरू झेलेको छु। र अर्को कुरा त्यस्तै हो, अब सङ्घर्ष गर्दा गर्दै, दुःख गर्दा गर्दै भनेर भनेर साध्य छैन होइन, आफ्नो मनका कुराहरू त्यस्तै छ। अब
आज भन्नु न, तपाईँले गरेका दुःख सङ्घर्षहरू, जुन भोगेको भोगाइहरू छ, पीडाहरू छ।
मैले अब अरू त त्यति खासै पीडाहरू त खासै छैन, तर काठमाडौँ घर छोडेर काठमाडौँ जाँदाखेरि पहिलोपटक काठमाडौँ जाँदाखेरि धेरै दुःख पाएँ। आफ्नो आफन्त भन्ने कुरा थिएन काठमाडौँको त्यो बिरानो सहरमा होइन। अनि अब पैसा पनि त्यति साह्रो नभएको कारणले गर्दाखेरि एक रात चाहिँ म बस पार्कको त्यो उसमा प्रतीक्षालयमै सुतेको हो। त्यसपछि अब साथीभाइहरू कन्ट्याक्टमा आइसकेपछि पछाडि उहाँहरूसँग सरसल्लाह गरेर उहाँहरूको दाईहरूको रुममा गएर बसेर त्यहाँबाट सिक्दै गर्दाखेरि अगाडि जाँदै गर्दाखेरि अब काम खोजियो। काम खोज्दाखेरि पनि अब अरू काम नपाइने, हेर्नुहोस्, नपाइसकेपछि अब सेक्युरिटी गरेँ। लगभग हजुरको 9 महिना जति सेक्युरिटी गरेँ। सेक्युरिटी गर्दाखेरि पनि अब भन्या जतिको स्यालेरी, भन्या जतिको तलब नहुने, 12 घन्टा ड्युटी गर्नुपर्ने, त्यहाँबाट पनि त्यस्तै भयो। भइसकेपछि त्यहाँबाट पनि सन्तुष्टि भएन। नभइसकेपछि दोहोरी साँझतिर अलिअलि काम सिक्दै गर्दै सिक्दै गर्दै गरेर पछि यहाँसम्म चाहिँ आएको छु।
भनेपछि कलाकार बन्छु भनेर काठमाडौँ राजधानी छिरेको मान्छे अन्तत तपाईँ सेक्युरिटी बन्नुपर्ने बाध्यता आइलाग्यो, बसपार्कको प्रतीक्षालयमा सुत्नुपर्ने परिस्थिति आयो।
हजुर, त्यो मैले भोगेर नै आएको हो। धेरै दुःख लाग्यो त्यो बेला चाहिँ। म गर्छु नै भनेर गएको थिएँ, तर अब समय परिस्थिति पछिको कुरा कसैले थाहा नहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि त्यो सुतेको पल, त्यो दुःख पाएको पल, भोक लागेको बेला खाना नखाएको, खाना खान नपाएको क्षण, पानी प्यास लागेको बेला एक मिनरल वाटर किनेर खान नसक्दाको क्षणलाई मैले अहिलेसम्म पनि झलझली मेरो दिमाग मानसपटलमा गुन्जिरहन्छ, घुमिरहन्छ, नाचिरहन्छ। त्यस कारणले म त्यो कुरामा चाहिँ अलिकति दुःख लाग्छ।
घरबाट त म कलाकार बन्छु नै भनेर निस्किनु भएको थियो होला, पछि त्यहाँबाट फेरि पुनः घरमा फर्किनु पर्दा घर परिवारले के भन्नुभयो अनि तपाईँलाई कतिको पीडा भयो त्यो बेला?
त्यो बेला धेरै पीडा भयो। मैले आफ्नो सपना पुरा गर्न सकिनँ। अब नसक्दाखेरि अब मम्मी पनि निराश हुनुहुन्थ्यो। मम्मीले नै मलाई हौसला दिएर त्यहाँसम्म पठाउनु भएको थियो। घरैबाटै चुलाहरू, ग्यासहरू, हजुरको घरबाटै त्यो हुन्छ नि त्यो टाइप बेसारहरू दिएर, अलिकति चामल दिएर मलाई गाडीसम्म पुऱ्याएर ठिक छ जा, राम्रोसँग गर, आफ्नो मेहनत गर, आफ्नो ख्याल गर भनेर राम्रोसँग पठाएको मान्छे कलाकार बन्न नसकेर फर्किँदाखेरि मलाई चाहिँ असाध्यै दुःख, असाध्यै पीडादायी क्षण त्यो बेला भएको थियो। र मैले मम्मीलाई पनि जवाब मैले के दिएँ भने धेरै सङ्घर्ष रहेछ, धेरै दुःख रहेछ, तर म एक दिन गरेर देखाउँछु भन्ने हौसला चाहिँ दिएँ। तर अहिलेसम्म बाटो चाहिँ मैले कुनै माध्यमबाट पाएको छैन। तसर्थ यो बाटो चाहिँ खोजेर हिँडिराखेको छु मैले।
अर्को गीत गाउनुहोस्।
एउटा पूर्णबहादुरको सारङ्गी गाउँछु, इष्टकोट आफ्नै काटी छोरालाई भोटो। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरा सहर। बाउबाजेको पालादेखि यो सारङ्गी रेटेर नै चलिरहेछ जिन्दगी, जानिन मैले नि यो भन्दा अरू त छोराले चाहिँ अब नहिँडोस् मागी। भैसम्मै टेके मैले तिमी टेक्नु धुरी, भैसम्मै टेके मैले तिमी टेक्नु धुरी। पाखुरीमा तागत रहे सम्म हिँडी बोक्छु, हालेर काँधे कुरी, हालेर काँधे कुरी।
एकदमै मिठासपूर्ण तपाईँको आवाज छ। तपाईँ रोल्पाबाट दाङ झरेको चाहिँ कति भयो?
म रोल्पाबाट दाङ झरेको 2 वर्ष जति भयो, 2 वर्ष जति भयो। अब 2 वर्ष करस भयो भनौँ न।
तपाईँ अहिले दोहोरीमा गाउँदै हुनुहुन्छ, तपाईँ अहिले दोहोरी साँझतिर गाउँदै हुनुहुन्छ, तपाईँका साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ होला।
हजुर,
तपाईँको गीत गाउने सपना अपुरो भएको छ, कहिलेकाहीँ साथीभाइहरू के भन्नुहुन्छ?
साथीभाइहरू राम्रो छ, स्वर राम्रो छ, मेहनत गर्दै जा, हरेस नखा भन्नुहुन्छ। उहाँहरूले हौसला त्यो माध्यमबाट दिइरहनु भएको छ। साथीभाइहरू पनि अब जो सन्तुष्टि हुनुहुन्छ।
फ्यामिलीको कतिको सपोर्ट छ घरतिर भाउजूको?
उसले पनि ठिक छ, राम्रो गर्नुहोस्, जे गर्ने हो राम्रो तरिकाले गर्नुहोस् भन्नुहुन्छ। श्रीमतीज्यूले पनि, मम्मी बाबाले पनि त्यही भन्नुहुन्छ, राम्रोसँग गर, जे गर्छस् राम्रोसँग गर, नराम्रो बाटो नहिँड, राम्रो बाटो हिँडिस् भने अवश्य सफल भइन्छ भन्ने कुराहरू गर्नुहुन्छ।
तपाईँले सबैको साथ सपोर्ट पाउँदा पाउँदै पनि तपाईँले त्यो सफलता नपाउँदाखेरि के लाग्छ?
अब मलाई चाहिँ सफलता नपाउँदाखेरि असाध्यै दुःख लाग्छ, किनकि अब एउटा कुरा सोझो भएर पनि होला होइन, अब त्यति लपन छप्पन यताउता त्यो टाइपको गरिँदैन आफू, एउटा सोझो भएर पनि हो जस्तो लाग्छ। कति बेला कति बेला मैले झट्टै अरूलाई विश्वास गरिहाल्छु, त्यो चाहिँ मेरो सबैभन्दा कमजोरी चाहिँ त्यहाँनिर छ र यसलाई यी कुरालाई सुधार्दै मनन गर्दै अगाडि बढ्ने कोसिस गरिराखेको छु। मेन समस्या चाहिँ त्यही नै हो।
तपाईँ अब तपाईँको कलाकार बन्ने सपना यदि अधुरै रह्यो भने के गर्नुहुन्छ?
अब के गर्ने, अब यस्तै रहेछ भाग्य, यस्तै रहेछ भन्ने बस्ने, के गर्ने अब अरू गर्दा गर्दै नहुनेलाई त अब के गरौँ र होइन, के गर्न सकिन्छ र।
है,
तर सक्दो कोसिस मैले चाहिँ गर्ने कोसिस नै गरिराखेको छु र त्यसको पछि हिँडिरहेको छु म अहिलेसम्म।
तपाईँ दोहोरिसाझमा गाउनुहुन्छ अनि अटो व्यवसाय पनि गर्दै आउनु भएको छ, कहिलेकाहीँ लागेन कि म आफै चाहिँ गीत एउटा रेकर्ड गर्छु अथवा एल्बमहरू निकाल्छु भनेर?
निकाल्छु भनेर मैले काठमाडौँ गएको बेला एरेन्ज पनि गर्न दिएको गीत, तर त्यही बेला मलाई धोका भयो। जुन पहिलो खाने बेला पहिलो गाँसमा ढुङ्गा भने जस्तै त्यही बेला मलाई धोका भयो। दुई चारवटा गीत पनि लेखेका थिएँ, त्यो गीतहरूको डायरी पनि मबाट खोसियो होइन। अनि एरेन्ज गर्न दिएको गीत पनि एरेन्जको पैसा लगिसक्यो, तर एरेन्ज चाहिँ भइदिएन। त्यो बेला चाहिँ दुःख लाग्यो। त्यसपछि म अलिकति ब्याक भएँ, धेरै मौन भएर गर्नुपर्छ, धेरै सिरियस भएर गर्नुपर्छ भन्ने हिसाबले मैले गरेको छैन। तर अब गर्ने कोसिसमा छु र गर्ने प्रक्रियामा गइरहेको छु म अगाडि।
गीत सङ्गीत क्षेत्रका लागि, कलाकारिता क्षेत्रका लागि यति धेरै हन्टर खानुभएछ तपाईँले, यति धेरै चाहिँ झेल्नु परेछ समस्याहरू,
हजुर,
यति धेरै समस्याहरू झेल्दै गर्दा सङ्घर्ष के हो रहेछ तपाईँको बुझाइमा?
सङ्घर्ष त सङ्घर्षै रहेछ, किनभने सङ्घर्षको पनि सङ्घर्ष गर्नुपर्दो रहेछ कि मा एउटा चिज पाउनको लागि, एउटा चिज आफूले एचिभ गर्नको लागि चाहिँ सङ्घर्षको पनि अझ सङ्घर्ष गर्नुपर्ने रहेछ। अझ मेरो मेहनत पुगेन कि, अझ मेरो सङ्घर्ष पुगेन कि, मैले कुनै ठाउँमा कुनै चिजमा मैले चुकेँ कि भन्ने मलाई आफूलाई मनमा लाग्छ। तर सङ्घर्ष गर्ने, केही चिज पाउनको लागि सङ्घर्ष चाहिँ गर्नुपर्दो रहेछ र त्यो सङ्घर्षको पनि अझ सङ्घर्ष गर्यो भने पाउने सम्भावना रहेछ। सङ्घर्ष गरेर मात्रै हुने रहेन रहेछ, एउटा भाग्यको एउटा खेल, सबै चिज मिल्नु पर्दो रहेछ आफ्नो पाउनको लागि।
जीवनमा असफलता के रहेछ?
असफलता त तपाईँको अब के भन्ने, अब असफलता असफलता नै हो। अब गर्दा गर्दै पनि हुँदैन भने त्यो असफलता पनि मान्नुपर्छ। तर असफलता भयो भनेर हार खाइयो, मैले गर्न सकिनँ, मलाई धेरै कुराबाट तनाव भयो, यस्तो भयो उस्तो भयो, त्यो भन्नुभन्दा पनि त्यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ, कसरी त्यसलाई समाधान गर्न सकिन्छ, त्यो टाइपले त्यो हिसाबले अगाडि बढ्यो भने के अरे असफल भन्ने कुरो चाहिँ कुनै क्षेत्रमा पनि छैन। तर हरेस चाहिँ खानुहुन्न भन्ने मेरो मनमा चाहिँ लागिरहेछ अहिलेसम्म।
अर्को एउटा गीत गाउनुहोस्, त्यसपछि फेरि कुराकानीलाई अगाडि बढाउँ।
हस्, एउटा आधुनिक गाउँछु। के।